मेरा आँखाबाट तप आँसु झरे त्यतिखेर। म फर्स्ट टाइम रोएको के, किनभने मलाई चितवनमा आक्रमण गर्दाखेरि म रोएको थिइनँ, किनभने म रमेश खरेलका लागि रोएको थिइनँ। मेरो सपना के थियो भने एउटै सोच भएका व्यक्तिसँगै भएर अगाडि बढ्यौँ भने यी भ्रष्टाचारीहरू विदेशका 80 लाख युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न सक्छौँ। म जस्ता आज हजारौँ युवाका सन्तानहरू कतारमा काम गर्छन्, मलेसिया दुबईमा खाडीमा काम गर्छन्, मरेर आउँछन्। तिनीहरूलाई अबको 12-13 वर्ष पछाडि यही देशमा रोजगारी सिर्जना गर्छौँ, उनीहरू मर्न पाउँदैनन्। यही देशमा रोजगारी सिर्जना, कोही मान्छे पनि विदेश जान पाउँदैन। स्वास्थ्य शिक्षा फ्रीमा गर्न सक्छौँ, किनकि समाजका एउटै लेभल भएका मान्छेहरू हामी जान सक्छौँ भन्दाखेरि मेरो आँखाबाट आँसु आएका छन्। म फर्स्ट टाइम रोएँ आजसम्म भन्नुभयो चाहिँ अहिले पनि म सम्झिरहेको छु, बाबु जे भयो अब तपाईँहरूलाई शुभकामना छ ज्ञानेन्द्र बाबु, अगाडि बढ्नुहोस्, तपाईँलाई अग्रिम शुभकामना छ, हामी बस्न सक्दैनौँ भने चाहिँ मैले के का लागि सर, किन, कसका लागि नबस्ने सर भनेर मैले हारगुहार गर्दाखेरि उहाँहरूले ल बाबु शुभकामना भने हिँड्नुभयो। चितवनको दुर्घटना भन्दा पनि ठुलो दुर्घटना, चितवनमा बाहिरबाट हानेको थियो भने त्यो भित्र मुटुबाट हाने क्या, किनभने मुलुक बनाउन आएको हो, म रमेश खरेलका लागि आएको होइन, ज्ञानेन्द्र शाहीका लागि आएको होइन, म देवेन्द्र सिटौलाका लागि हाम्रो अभियान होइन, अभियान मुलुकका लागि हो। अनि म साथीहरूलाई त्यहीँ छोडेर म हतार हतार दौडिँदै फेरि म सिलौटो रेस्टुरेन्टमा आएँ। उहाँ खाना खाँदै हुनुहुन्थ्यो त्यहाँ, फेरि म बसेँ त्यहाँ। उहाँ सिलौटोबाट उहाँ पेनिट्रेट कसरी हो भन्ने कुरा त त्यहाँबाट पुष्टि हुन्छ क्या। त्यो क्रिस्टल पार्टी प्यालेसबाट अहिले पनि गएर तपाईँ नाप्नुहोस्, 6-7 मिनटभन्दा बढी लाग्दैन। क्रिस्टल पार्टी प्यालेसको गेटबाट आधाबाट आउँदासम्म कान्तिपुरले न्युज छापिसकेको थियो, रमेश खरेल बाहिरिए भनेर। खरेल सरलाई भने लौ न सर बर्बाद भयो, यो मुलुक बचाउनु पर्यो, तमाम नागरिकले आशा गरेका छन्, हामी गर्नु पर्यो भने चाहिँ बाबु तपाईँलाई बधाई छ। त्यही त्यो मतलब रटेर राखेको ओड हुन्छ नि हजुरको, बस तपाईँलाई बधाई छ, तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना छ।
तपाईँलाई बधाई छ।
यहाँभन्दा अर्को शब्दै बोल्नु भएन। उहाँले भात खाएर जानुभयो, मेरा आँसु भातको थालमा खसे। त्यसपछि म खाना नखाएर जुरुक्क त्यहाँबाट उठेँ। उठिसकेपछि साथीहरू यतापट्टि आए, मैले भने अब लौ न के गर्ने। आज कसैले भन्छ भने म सर्वहारा वर्गबाट बिलङ्स गर्छु, म जुम्लाको एउटा किसानको परिवारमा जन्मिया मान्छे हो, म देवेन्द्र सिटौला जस्तो कुनै माडेको सन्तान होइन। किनभने विदेशमा बसेका नागरिकले यो देशका लागि योगदान गरेका छन्, उनीहरूले पठाएको रेमिटान्सबाट देवेन्द्र सिटौलाहरू तलब खान्छन्। आज ती मान्छेहरूलाई प्रतिनिधित्व गर्न सक्दैनन्, ती मान्छेलाई राख्यो भनेपछि यो सङ्गठन हुँदैन भन्नुभयो क्या। एकजना भाइले फोन गर्नुभयो, रमेश खरेल सरहरू त अब यो अभियानै आज म घोषणै नगरौँ भनेर उठ्न लाग्यो, दाइ तपाईँ छिटो आउनु न भने। म आधाबाट आएको मान्छे हतार हतार दौडेर गएँ। दौडेर जाँदाखेरि रमेश खरेल सरलाई मैले बिच बाटोमा भेटेँ। देवेन्द्र सर, रमेश खरेल एकजना यादव छन्, ती यादव पनि एक नम्बर पात्र हुन् यो मुभमेन्ट बिगार्नको। उनीहरू चाहिँ कुनबाट परिचालित छन्, ती यादव मधेसी फोरमबाट आएका मान्छे हुन् रे पहिला जनधिकारबाट, यिनीहरूले प्ले भूमिका खेले क्या त्यहाँ, किनभने उनीहरूका नेता बचाउनलाई। देवेन्द्र सिटौला नै यसको मुख्य पात्र हुनुहुन्छ यो अभियान पाड्नको। आज उहाँ ब्लेम गर्दै हुनुहुन्छ।
केही समय दिन अगाडि तपाईँहरू जुन हाम्रो नेपाल हामी नेपाली भन्ने अभियान सञ्चालन गर्दै हुनुहुन्थ्यो, पूर्व प्रहरी अधिकृत रमेश खरेल सहितको टोली, केही सचिवहरू पनि हुनुहुन्थ्यो त्यसमा। अन्तिम समयमा आएर त्यो जुन तपाईँहरूको टिममा के कुरा मिलेन र तपाईँहरू सोचे जस्तो खालको अभियान सञ्चालन गर्नु भएन र आफैले त्यो अभियानको एउटा संयोजक तोकेर जानुभयो, कुरा चाहिँ कहाँनिर गएर बिग्रियो तपाईँहरूको टिममा?
होइन, यो धेरै मिडियामा मैले यो कुरा पनि गरिसकेँ, धेरै मान्छेहरू मलाई सोधेर यो कुरामा भन्न बाध्य भएँ, किनकि त्यो अभियान न त रमेश खरेलका लागि थियो, न त त्यो अभियान ज्ञानेन्द्र शाहीका लागि थियो, न त त्यो अभियान न त देवेन्द्र सिटौलाका लागि थियो, न त डाक्टर नन्द काफ्रीका लागि थियो। त्यो अभियान स्वतः निस्वार्थ नेपाली नागरिकका लागि, नागरिकले आशा गरेका, नागरिकले रुचाएका, समाजमा उच्च छवि भएका निष्ठा र प्रतिभान व्यक्तिहरूको एउटा समूह बनोस्, त्यो समूहले विकल्पको शक्ति खडा गरोस् र त्यो शक्तिले यो मुलुकमा भएको भ्रष्टाचार, अन्याय, अत्याचार, व्यतिथि, बेरोजगारी, शिक्षा, स्वास्थ्य जस्ता कुराको अन्त्य गरोस् भन्ने नागरिकको माग र चाहना बमोजिम हामीले तपाईँको यो पहल कदमी थालेका थियौँ। यो पहल कदमीको थाल्ने सुरुवात मैले गरेँ हो।
हामी सँगै जाउँ भनेर गरिसके पछाडि उहाँ पनि कन्भिन्स हुनुभयो। हामीले करिब 1.5 महिनादेखि त्यही 3 महिनाको हाराहारीमा हामीले व्यापक छलफल गऱ्यौँ। पहिला हामीले अभियानको नाम जुटाएका थियौँ। यो अभियानको नाम धेरै नाम आए, 15-25 कतिवटा नामहरू आए। ती नाममध्ये हामी नेपाली भन्ने थियो। अनि त्यसमा मैले हाम्रो नेपाल हामी नेपाली थपौँ भनेर यो नाम मैले प्रस्ताव गरेँ। त्यो नामलाई तपाईँको पोखरामा प्रस्ताव गरेपछि पोखराको हाम्रो साथीहरूले सर्वसहमत त्यसलाई स्वीकार गर्नुभयो। पश्चिमको हाम्रो गण्डकको भेला थियो, पश्चिमाञ्चलको भेला थियो। पोखरामा 28 जिल्लाका जनप्रतिनिधि आएर पोखरामा हामीले भेला सक्यौँ। त्यसपछि त्यही नाम र त्यही भिजन त्यही पोलिसीलाई ल्याएर हामीले कहाँ छलफल गऱ्यौँ, उपत्यकामा छलफल गरेँ मैले। उपत्यकामा तपाईँले देखिहाल्नुभयो ठुलो भेला भयो यहाँ। करिब करिब उपत्यकाभित्र प्रत्येक नगरबाट प्रत्येक टोलबाट सकभर सकिन्छ भने 3-4वटा टोलको एकजना प्रतिनिधित्व गर्ने, जस्तै कौशलटार, बालकोट अनि लोकन्थाली मानौँ, कोटेश्वर मानौँ, त्यस्तै गरेर बानेश्वर मानौँ, अनि त्यस्तै गरेर हामीले यहाँ जस्तो रत्न पार्क तपाईँको आएर भोटाहिटी लगायत यस्तो गरेर एकजना प्रतिनिधि त्यो छानेर हामीले 40जना प्रतिनिधिसँग छलफल गऱ्यौँ। ठुलो एउटा बृहत् छलफल भयो। त्यो छलफलले सबैले के गर्यो, भिजन क्लियर गर्यो, हाम्रो नाम क्लियर गर्यो। गरिसके पछाडि त्यो डकुमेन्ट लगेर मैले देवेन्द्र सिटौला सरलाई हामी सबैले सुम्प्यौँ। सबै डकुमेन्ट लगेर उहाँले टाइपराइटिङ गर्नुभयो। गरी त्यसको आधिकारिक डकुमेन्ट आयो। त्यो डकुमेन्ट हामीले धेरै पटक चेक गऱ्यौँ। त्यो पनि रमेश खरेल सरको संयोजकत्वमा उहाँ सबै रेडी हुनुभयो, सबै ठिक छ। त्यसपछि हाम्रो उहाँलाई अब यो अभियान अगाडि कसरी बनाउने भनेर एउटा आश्रम छ बानेश्वरको, त्यहाँ पहिला हाम्रो छलफल भएको थियो। यो अभियान आइसके पछाडि रमेश खरेल कहाँ बस्ने, ज्ञानेन्द्र शाही कहाँ बस्ने, देवेन्द्र सिटौला कहाँ बस्ने, यो करिब करिब 1-1.5 महिना, एक महिना 10 दिन अगाडिको कुरा थियो। त्यहाँ भइसकेपछि मेरो के विचार लाग्यो भने भलै मैले सङ्घर्ष गरेँ होला, भलै गरेँ होला, मेरो उमेरभन्दा बढी त उहाँ सिनियर अधिकृत भएर नेपाल प्रहरीमा सेवा गर्नुभएको छ, त्यो पनि निष्ठाका साथ प्रतिष्ठाका साथ। अब त्यहाँ संयोजक हुनलाई देवेन्द्र सिटौलाले खोजिराखेका थिए वास्तवमा, उनी उहाँ रमेश सरको पनि सिनियर हुनुहुँदो रहेछ। तर मैले के सोचेँ भने देवेन्द्र सरभन्दा रमेश सर नै बेस्ट, किनभने पब्लिक उहाँको काम राम्रो गर्नुभएको छ, उहाँको इमेज क्लियर छ।
एउटा पब्लिक फिगर पनि भयो।
को हिजो सचिव भयो, को हिजो मुख्य सचिव भयो भन्ने हामीलाई मतलब छैन। सचिव को भनेर एउटा सरकारको जागिर खाएका कर्मचारी पनि जागिर खाए, घर आए, श्रीमती पाले, बसे, त्यो ठुलो कुरा रहँदैन। ठुलो कुरा के रहन्छ भने उसले आफ्नो कार्यकालमा के राम्रो काम गर्यो त यो राष्ट्रका लागि भन्दा रमेश खरेलले त राष्ट्रका लागि राम्रै काम गरेको छ कि छ भने चाहिँ मैले उहाँलाई संयोजकको प्रस्ताव गरेँ। उहाँलाई संयोजकको प्रस्ताव गरिसकेपछि मलाई उहाँहरूले तपाईँ सहसंयोजकको प्रस्ताव उहाँले गर्नुभयो। हामी त्यसमा कन्भिन्स भयौँ। कन्भिन्स भएर हामीले अब त त्यति मात्र त गरेर भएन, एउटा ठुलै भेला गर्ने हाम्रो तयारी थियो, धेरै ठुलो भेला, कता कता काठमाडौँमा 2500 3000 मान्छे ओह्राल्ने भेला थियो। तर अनि उहाँहरूले के भन्नुभयो भनेपछि यत्रो भेला नगरौँ अहिलेलाई, किनभने 15 गतेको डेडलाइन मैले दिएँ उहाँलाई, 15 गतेभित्र सक्नुपर्छ भनेर एक महिना अगाडि दिएको डेडलाइन, किनभने छिटो गरौँ भनेर। अनि 15 गते पछाडि म त्यो डेडलाइनलाई ब्याकअप गरौँ, सबै तयारी गरौँ भन्नेवाला थिएँ। होइन 15 गते नै गरौँ, यहाँ समस्या भइसक्यो, दुनियाँ भइसक्यो, छिटो छिटो गरौँ, यो पछि अप्ठ्यारो पर्छ भन्नुभयो उहाँले। ठिकै छ 15 गते गर्ने भन्यो। अनि यो कुरा चाहिँ हामीले कोड अफ कन्डक्टमा के गर्यौँ भने यो कुरा कुनै पनि पत्र पत्रिकालाई नदिने, यो कुरा कुनै पनि सामाजिक सञ्जालमा नलेख्ने, किनकि यहाँ भाँड्ने मान्छेहरू आउँछन्, ती मान्छेले प्ले अफ गर्छन् भनिसके पछाडि न त मैले सामाजिक सञ्जालमा लेखेँ, न त रमेश खरेलले केही पनि लेखेनौँ हामीले। भनिसके पछाडि हाम्रो डकुमेन्ट भयो, सबै भयो। अब के गर्यौँ हामीले, देशैभरि त हाम्रो सङ्गठन थियो पहिला 61 जिल्लाका त संयोजकलाई मैले तपाईँको हस्ताक्षर क्याम्पेनका लागि त नियुक्त गरेका छौँ हामीले। तिनले त हस्ताक्षर पठाएको छन्, 1 करोडको हस्ताक्षर आएको छन्, not a joke. अनि विदेशभरि हाम्रो सङ्गठन छ, त्यहाँबाट पनि साथीहरू छन्, ती सबै साथीहरूलाई समेटेर 15 गते घोषणा गर्ने। अब त विदेशका साथीहरू आउन सम्भव छन्, आउँछन्, जस्तो मिनराज जीसी आए, कतारबाट मिनराज जीसी आए, अनि त्यस्तै गरेर अरू लगायत ठाउँ ठाउँबाट साथीहरू आइसके पछाडि अब दार्चुलाबाट पनि हाम्रो सङ्गठन छ, दार्चुलामा हाम्रो सङ्गठन व्यापक ठुलो छ, झापामा त्यस्तै छ हाम्रो। अनि भएपछि सबै ठाउँबाट साथीहरूलाई समेट्दै ल्याउनुपर्छ भनेर हामीले उपत्यकामा डाक्यौँ, बोलाएर सबै फिक्स भयो। म चितवनमा थिएँ, हामी त्यो दिन 15 गते आउनुपर्छ भनेर हामीले 10-15 दिन अगाडि सर्कल जारी गरिसकेका थियौँ। कसैले पनि नलेख्ने त्यहाँ हाम्रो अभियान त कसैले पनि लेखेका थिएनन्, सबैले कस्तो कोड अफ कन्डक्टलाई पालना गरेका थिए। सट्ट म चितवन जिल्ला अदालतमा थिएँ, हाम्रो त्यो लेख्ने भन्ने थिएन। रमेश खरेल सरले कान्तिपुरलाई सायद भन्नुभयो या उहाँले आफ्नो फेसबुक स्ट्याटस लेख्नुभयो, उहाँले त्यो आइसकेपछि त्यो व्यापक भाइरल भएछ। म त चितवन कोर्ट जिल्ला अदालतमा म के गर्दै थिएँ, म मेरो बयान दिँदै थिएँ, मेरो बकपत्र दिँदै थिएँ।
जब म जिल्ला अदालतको गेटभन्दा बाहिर आएँ, किन फोन त स्विच अफ गर्नुपर्छ त्यहाँ बकपत्र दिँदाखेरि, सट्ट बाहिर आउँदाखेरि एक दुईजना पत्रकार, इभन तपाईँकै सुनौलो नेपालको पत्रकारले सोध्नुभयो उहाँले, रमेश खरेलले तपाईँ सँगै जाँदै हुनुहुन्छ, 15 गते घोषणा गर्दै हुनुहुन्छ, ल बधाई छ, यो के हो कस्तो हो भनेर।
हाम्रो करेस्पोन्डेन्ट थियो।
वही मलाई त थाहा छैन। अनि मसँग बसेका साथीहरूलाई मैले एकछिन हेरेर पेज रमेश खरेल बनाए त कान्तिपुरमा, अनलाइन खबरमा, सेतोपाटीमा सबैमा आएको छ। ओ my God, ल हो भनेर मैले स्वीकार गरेँ। मैले तत्काल एउटा स्ट्याटस लेखेर मैले हाल्ने। हालिसके पछाडि म तत्काल त्यसपछि प्लेन चढेर काठमाडौँ आएँ, किनकि त्यो राति मैले बेलुका मिटिङ गर्नुपर्ने थियो। म आउँदा आउँदै उहाँहरूको मिटिङ रातो बाले उता थकालीमा सकिएछ। सकिएपछि म आएँ। म आएर अरू त्यो डाक्टर नारायण घिमिरे, डाक्टर नन्द कापरी, जिता बराल लगायतको टोली त्यहीँ थियो। त्यहाँ बसेर अब यसो यसो गरेर कुराकानी गर्ने, भोलि बिहान ब्ल्याक राइसमा बिहान भेट्ने, यहाँ बानेश्वरको ब्ल्याक राइस भन्ने छ बिजुली बजारको, त्यहाँ भेट्ने र बिहान खानासँगै खाने। यो 10-15 दिनको अगाडिको निर्णय हो। खानासँगै खाने, बृहत छलफल गर्ने, अनि हाम्रो सबै कुरा टुङ्गिसकेको छ, तर पनि अब हामीले कोअर्डिनेसन गर्ने भनेर ब्ल्याक राइसमा बिहान 8 बजे उपस्थित भयो। 8 बजे आएपछि मभन्दा अगाडि रमेश खरेल सर र देवेन्द्र सिटौला सर आइपुग्नु भएको थियो। अनि म आयौँ, बस्यौँ, चिया खायौँ, हामी उहाँ संयोजक, म सहसंयोजक पुरै बस्ने फिक्स गर्ने भनेर हामीले टुङ्गो लगायौँ। त्यहाँ चाहिँ नमिलेको भनेको देवेन्द्र सिटौलालाई टेन्सन भएको थियो, किनभने उहाँ सेकेन्ड म्यान हुन चाहनुहुन्थ्यो, त्यो चाहिँ त्यहाँ भएन बाई the case. उहाँको त्यो मनमा कुष्ठा रहेछ क्या त्यो। अब उहाँले पहिल्यै भन्नु पर्थ्यो, त्यो भन्यो भने हामी उहाँलाई दिन्थ्यौँ क्या, तर उहाँले बाहिर बोलेर भन्नु भएन। त्यहाँ के मिलेन के मिलेन भन्ने जस्तो कुरा गर्दै हिँड्नुभयो। अनि हिँडिसके पछाडि आइसकेपछि अब हाम्रा विदेशका साथीहरूलाई पनि समेट्नु पर्यो। विदेशका साथीहरू उहाँहरूले के कुरा भन्नुभयो भने, यो कुरा यदि मैले भनेँ भने विदेशका साथीहरूलाई अपमान गर्छ, यो तर ध्रुव सत्य कुरा हो। के भन्नुभयो भने देवेन्द्र सिटौला सरले विदेशका साथीहरू राख्नु पर्दाखेरि को हुन् र तिनी विदेशका साथीहरू राख्ने भन्नुभयो। म सर्वहारा वर्गबाट बिलङ्स गर्छु। आज कसैले भन्छ भने म सर्वहारा वर्गबाट बिलङ्स गर्छु। म जुम्लाको एउटा किसानको परिवारमा जन्मिया मान्छे हो। म देवेन्द्र सिटौला जस्तो कुनै माडेको सन्तान होइन। किनभने विदेशमा बसेका नागरिकले यो देशका लागि योगदान गरेका छन्। उनीहरूले पठाएको रेमिटान्सबाट देवेन्द्र सिटौलाहरू तलब खान्छन्। आज ती मान्छेहरूलाई प्रतिनिधित्व गर्न सक्दैनन्, ती मान्छेलाई राख्यो भनेपछि यो सङ्गठन हुँदैन भन्नुभयो क्या। अहिले पनि म नाम पढ्न सक्छु को को मान्छेहरू, मलाई म नाम पढेर सुनाइदिन्छु। यी मान्छेहरू हामीले विदेशबाट राखौँ भन्यौँ, को को भनेपछि ए कोर कमिटीभित्र सन्तोष वीर कार्की अमेरिकामा हुनुहुन्छ, डाक्टर ज्ञानेन्द्र बोहरा हुनुहुन्छ, डाक्टर खगेन्द्र हमाल हुनुहुन्छ। केन्द्रीय कमिटीमा प्रस्तावित नामहरू यहाँ छ, यही मैले म्यासेज देखाएको रमेश खरेलहरूले। अमेरिकाबाट डाक्टर मनोज कार्की टेक्सास अमेरिकाबाट, डाक्टर हेमराज ढकाल मेरील्यान्ड अमेरिकाबाट, तेजनाथ थकाली बेलायतबाट, जगन्नाथ काफले बेलायतबाट, सञ्जीव कुमार लिङ्गदेल हङकङबाट, गङ्गा सुवेदी मलेसियाबाट, गोपाल कार्की दुबई युएईबाट, हरिहर खड्का आबु दुबई दुबईबाट, हिरा बोहरा कतारबाट, निन्दा जीसी कतारबाट, निरग विष्ट गुजरातबाट, भीमप्रसाद रिजाल मुम्बई भारतबाट, भोजराज खड्का साउथ अफ्रिकाबाट, मदन बम भारतबाट, अनि आएर तपाईँको आएर भीमप्रसाद रिजाल मुम्बई भारतबाट। यी नामहरू प्रस्ताव गर्दाखेरि उहाँले के भन्नुभयो भने यी मान्छेको हैसियत के छ यहाँ राख्नलाई, यी मान्छेको हैसियत के छ यहाँ राख्नलाई? यी दुबई कतारमा काम गर्न गएका मान्छेहरू यो देश बनाउँछु भनेर रात दिन लागेका छन्। उनीहरूले पठाएको रेमिटान्सबाट उहाँहरू अहिले पनि तपाईँको आएर अहिले पनि उनीहरूले तपाईँको के खान्छन्, पेन्सन खान्छन्, पेन्सन खान्छन् अहिले पनि देवेन्द्र सिटौला पेन्सन खान्छन्।
पेन्सन भनौँ, पेन्सन भनौँ अहिले।
भनेपछि यी नामहरू राख्दैन, यी मान्छे को हुन् हामी चिन्दैनौँ, यी मान्छे नेपालमा भएपछि मात्रै यो अभियानमा बस्न सक्छन् भनेपछि सिङ्गो विदेशको नागरिकलाई उहाँले अपमान गर्नुभयो। भनेपछि मैले भने सर्वहारा वर्गका लागि जसले पनि कुरा गर्छ, जसले पनि सर्वहारा वर्गको कुरा गर्छ, तर कहिले पनि सर्वहारा वर्गका मान्छेहरूलाई सही ठाउँमा राख्नै सक्दैन भने पछाडि यो चाहिँ अपमान हुन्छ सर। यति भनेर मैले अरू केही पनि कुरा गरेँ होइन, यति कुरा भएको मेरो, त्यो पनि देवेन्द्र सिटौलासँग कुरा भइसकेपछि सुर्खेतबाट साथीहरू आइसकेका थिए, पश्चिमबाट, पश्चिमका तपाईँको करिब करिब 12-14वटा जिल्लाबाट साथीहरू आए काठमाडौँ। काठमाडौँ आएपछि उनीहरूले खाना खाएका थिएनन्, बिहान 9-10 बजिसकेको थियो। त्यो बलाइ राइसबाट फेरि हामी त्यो क्रिस्टल पार्टी प्यालेसमा आयौँ। त्यहाँ आएर खाना खाइसके पछाडि के भयो भनेपछि उहाँलाई म उहाँ त्यहाँ आइसकेपछि के भयो भने सुर्खेतका साथीहरू आइसकेका थिए, सुर्खेतका साथीहरू आइसके पश्चिमका साथीहरू आएपछि खाना खाएका थिएनन्। खाना कहाँ खुवाउने भनेपछि सिलौटो रेस्टुरेन्टमा खाना खुवाउने भन्ने भयो। अनि अब मेरो के छ भने म त अब सानो बच्चा हो भर्खरको, उनीहरूका अगाडि बच्चा, उहाँका नातिहरू मेरो उमेरका होलान्, छोराहरू मभन्दा धेरै जेठा छन्। अनि मैले उहाँलाई के भने अब ती बुद्धिजीवीहरू बसेका छन्, ठुल्ठुला मान्छे बसेर मिटिङ गरिराखेका छन्, जे गर्छन् राम्रै गर्छन्, मैले त आफ्नो काम गर्ने, आज घोषणा हुन्छ भनेर म लाटो दिमागले, तर मलाई प्ले गर्नुभयो क्या उहाँहरूले। यो पाप नेपाली जनताका लागि हो, मेरा लागि होइन। म बिचरा चुप लागेर अहिले पनि रमेश खरेल सरलाई यहाँ ल्याएर सोध्नुहोस् यो कुरा सत्य हो कि असत्य हो भनेर।
एक आखर पनि मैले उहाँहरूसँग बोलेको छैन, किनकि मलाई त्यो उहाँहरूले जे गर्नुहुन्छ सही गर्नुहुन्छ भन्ने लाग्थ्यो। अनि त्यसले म उहाँहरूलाई होटलमा लगेर खाना खुवाउन गएँ। सिलौटो भन्ने रेस्टुरेन्ट यहीँ अनामनगरमा यहाँ तल अगाडि छ। अनि सिलौटोमा म बिचमा आउँदाखेरि एकजना भाइले फोन गर्नुभयो, रमेश खरेल सरहरू त अब यो अभियानै आज म घोषणै नगरौँ भनेर उठ्न लाग्यो, दाइ तपाईँ छिटो आउनु न भने। म आधाबाट आएको मान्छे हतार हतार दौडेर गएँ। दौडेर जाँदाखेरि रमेश खरेल सरलाई मैले बिच बाटोमा भेटेँ। देवेन्द्र सर, रमेश खरेल एकजना यादव छन्, ती यादव पनि एक नम्बर पात्र हुन् यो मुभमेन्ट बिगार्नको। उनीहरू चाहिँ कुनबाट परिचालित छन्? ती यादव मधेसी फोरमबाट आएका मान्छे हुन् रे पहिला जनधिकारबाट। यिनीहरूले प्ले भूमिका खेले क्या त्यहाँ, किनभने उनीहरूका नेता बचाउनलाई। त्यो कुरा रमेश खरेल सरले बुझ्नु भएन।
ए भनेपछि यसमा चाहिँ देवेन्द्र सिटौला,
यहाँ सुन्नु, देवेन्द्र सिटौला नै यसको मुख्य पात्र हुनुहुन्छ यो अभियान पाड्नेको। आज उहाँ ब्लेम गर्दै हिँड्नुहुन्छ। अनि भएपछि त्यसपछि आइसकेपछि मैले त्यहाँनिर भेटाएँ। भेटाइसकेपछि त उहाँ त कपाल फुलेको मान्छे, खुइलिएको मान्छे, बुद्धिजीवी मान्छे, सचिव, पूर्व सचिव मान्छे, सर के भयो यस्तो भनेपछि रमेश खरेल सरले उहाँले मसँग हात पनि मिलाउनु भएन सेठौलाले।
देवेन्द्र सिटौला।
अनि मैले रमेश खरेलले सरले के गर्नु भन्नुभयो चाहिँ अहिले पनि म सम्झिरहेको छु, बाबु जे भयो अब तपाईँहरूलाई शुभकामना छ ज्ञानेन्द्र बाबु, अगाडि बढ्नुहोस्, तपाईँलाई अग्रिम शुभकामना छ, हामी बस्न सक्दैनौँ भन्नु। भनेपछि मैले के का लागि सर, किन, कसका लागि नबस्ने सर भनेर मैले हारगुहार गर्दाखेरि उहाँहरूले ल बाबु शुभकामना भनी हिँड्नुभयो। त्यहाँ राजकुमार यादव भन्ने छन्, त्यो राजकुमार यादवसँग लामो कुरा आएर त्यहाँनिर गएर सरलाई सम्झाउनुहोस् है, यस्तो हुँदैन, यो हुँदैन भनेर सम्झाइसकेपछि उहाँले पनि ल हुन्छ म सम्झाउनु, उहाँले पछाडि हिँड्नु। म फेरि त्यहाँबाट दौडेँ, म त माथिबाट तलतिर जाँदै थिएँ, म तलबाट माथितिर आउनु, म फेरि मेरा साथीहरू भएको पार्टी प्यालेसमा गएँ। त्यहाँ गएर के भयो कसो भयो किन गयो भनेपछि उहाँहरू यो अभियानमा नबस्ने अरे, किनभने चाहिँ उहाँलाई बस्न मन लागेन, हाम्रा नेचरै ठिक लागेन रे भने 3 महिना अगाडिदेखि फिक्स किन गरे?
त्यो अवस्था चाहिँ तपाईँलाई कस्तो लाग्यो खासमा चाहिँ?
त्यो होइन, त्यो अवस्थामा सर मलाई चितवनको दुर्घटना भन्दा पनि ठुलो दुर्घटना, चितवनमा बाहिरबाट हानेको थियो भने त्यो भित्र मुटुबाट हाने क्या, किनभने मुलुक बनाउन आएको हो, म रमेश खरेलका लागि आएको होइन, ज्ञानेन्द्र शाहीका लागि आएको होइन, म देवेन्द्र सिटौलाका लागि हाम्रो अभियान होइन, अभियान मुलुकका लागि हो, बुझ्नुभयो कि नै? त्यस पछाडि भइसकेपछि साथीहरूको चित्त जवाब मलाई चित्त बुझेन, किनभने चित्त बुझ्ने कुरा पनि थिएन। अनि म साथीहरूलाई त्यहीँ छोडेर म हतार हतार दौडिँदै फेरि म सिलौटो रेस्टुरेन्टमा आएँ। उहाँ खाना खाँदै हुनुहुन्थ्यो त्यहाँ, फेरि म बसेँ त्यहाँ। उहाँ सिलौटोबाट उहाँ पेनिट्रेट कसरी हो भन्ने कुरा त त्यहाँबाट पुष्टि हुन्छ क्या। त्यो क्रिस्टल पार्टी प्यालेसबाट अहिले पनि गएर तपाईँ नाप्नुहोस्, 6-7 मिनटभन्दा बढी लाग्दैन। क्रिस्टल पार्टी प्यालेसको गेटबाट आधाबाट आउँदासम्म कान्तिपुरले न्युज छापिसकेको थियो, रमेश खरेल बाहिरिए भनेर, बुझ्नुभयो। त्यहाँ सिलौटोमा आएपछि मलाई न्युज देखाए, कान्तिपुरले त लेखिसकेछ बाहिरिए भनेर। सर यो के गरेको, कमसेकम एकछिन सोच्न त पर्थ्यो, किनभने 2 बजे घोषणा गर्ने भने त 11:30 12 बजेको थियो। के गर्ने भनेपछि खाना सँगै खायौँ, मलाई खाना खानै मन लागेन। त्यहाँनिर बसेका भाइहरू पनि छन्, त्यो भाइलाई सोद्धा हुन्छ, मेरा आँखाबाट तप आँसु झरे त्यतिखेर। म फर्स्ट टाइम रोएको क्या, किनभने मलाई चितवनमा आक्रमण गर्दाखेरि म रोएको थिइनँ, किनभने म रमेश खरेलका लागि रोएको थिइनँ। मेरो सपना के थियो भने एउटै सोच भएका व्यक्तिसँगै भएर अगाडि बढ्यौँ भने यी भ्रष्टाचारीहरू विदेशका 80 लाख युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न सक्छौँ। म जस्ता आज हजारौँ युवाका सन्तानहरू कतारमा काम गर्छन्, मलेसिया दुबईमा खाडीमा काम गर्छन्, मरेर आउँछन्। तिनीहरूलाई अबको 12-13 वर्ष पछाडि यही देशमा रोजगारी सिर्जना गर्छौँ, उनीहरू मर्न पाउँदैनन्। यही देशमा रोजगारी सिर्जना कोही मान्छे पनि विदेश जान पाउँदैन। स्वास्थ्य शिक्षा फ्रीमा गर्न सक्छौँ, किनकि समाजका एउटै लेभल भएका मान्छेहरू हामी जान सक्छौँ भन्दाखेरि मेरो आँखाबाट आँसु आएका छन्। म फर्स्ट टाइम रोएँ आजसम्म, बुझ्नुभयो।
तर बजारमा त ज्ञानेन्द्र शाही, रमेश खरेल, कृष्ण देवेन्द्र सिटौला लगायत आखिरीमा चाहिँ अलिकति विचार मिलेन कि यो भन्ने खालको मार्केटहरू।
अनि भने उहाँले के भन्नुभयो, एकछिन के भन्नु होइन, विचार के भन्नु, सबै 100% झुट हो। देवेन्द्र सिटौला सरलाई ल्याएर आउनुहोस् यहाँनिर, म डिबेट गर्न तयार छु। झुट बोल्नेको प्रकाश हुन्छ। उहाँहरूलाई झुट बोल्न सिकाउनु भएको छ होला, किनकि उहाँ अर्काको एउटा स्यालुट खाएर जागिर गर्नुभएको मान्छे हो देवेन्द्र सिटौला सरहरू। राजाका पालामा पनि गुलामी गर्नुभएको हो, उहाँलाई बानी होला, हामीमा बानी छैन, किनकि हामीले कसैको बाउको केही खाएको छैनौँ, पौरख गरेर खाएका छौँ, पौरख गरेर हुर्किएका छौँ, बुझ्नुभयो। एउटा त्यहाँनिर भएपछि मैले त्यहाँनिर फेरि खरेल सरलाई भने, लौ न सर बर्बाद भयो, यो मुलुक बचाउनु पर्यो, तमाम नागरिकले आशा गरेका छन्, हामी गर्नु पर्यो भने चाहिँ बाबु तपाईँलाई बधाई छ। त्यही त्यो मतलब रटेर राखेको ओड हुन्छ नि हजुरको, बस तपाईँलाई बधाई छ, तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना छ।
तपाईँलाई बधाई छ।
यहाँभन्दा अर्को शब्दै बोल्नु भएन। उहाँले भात खाएर जानुभयो, मेरा आँसु भातको थालमा खसे। त्यसपछि म खाना नखाएर जुरुक्क त्यहाँबाट उठेँ। उठिसकेपछि साथीहरू यतापट्टि आए, मैले भने अब लौ न के गर्ने।
भनेपछि मुलुक बनाउने काम रमेश खरेलका लागि हामी हिँड्या होइनौँ, ज्ञानेन्द्र शाहीका लागि हामी हिँड्या होइनौँ भन्नुभयो। मुलुक बनाउने कुरा हो र मुलुक बनाउने कुरामा हामी पछाडि हट्दैनौँ। घोषणा गरेरै छाड्छौँ भन्यौँ, घोषणा गऱ्यौँ। घोषणाको भाषण गर्दा त भाषण रोएर भाषण गरेको छु, त्यो मेरो मनबाट बोलेका शब्दहरू हुन्, कुनै बनावटी शब्दहरू होइन। त्यहाँ भनेपछि त्यहाँको 400 जनाभन्दा बढी मान्छेले एकजना मान्छेले पनि उहाँहरूलाई सही भन्यो भने चाहिँ मलाई अहिले भन्नुहोस्, किनभने उहाँले गलत काम गर्नुभएको थियो। त्यो भइसकेपछि नेपालको एउटा भिजन, पोलिसी, नेपाली जनताको आशा भरोसा सबै एकैछिन काँचको सिसा जस्तै टुट्यो। तर केही पनि फरक परेन, फरक पर्दैन, किनकि सच्चा दिलले काम गर्ने हो भने त्यो काम अगाडि बढाउन सकिन्छ। यसमा केही बर्बाद भएको छैन। त्यो भनिसके पछाडि एउटा कुरो हुन्छ क्या, संसारको सबभन्दा ठुलो कुरो के हुन्छ थाहा छ? खराब मान्छेले खराब काम गर्नु, गलत मान्छेले, नराम्रा मान्छेले काम गलत गर्नु मात्र ठुलो कुरा होइन। राम्रा मान्छेले गलत छ भनेर बोल्न नसक्नु, राम्रा मान्छेले यो गलत हो भनेर अगाडि आउन नसक्नु, त्योभन्दा ठुलो खराबी काम हो। उहाँहरू राम्रो भन्नुहुन्छ समाजमा, बेस्ट, क्लिन, फिट, के घर श्रीमतीको तलब खानलाई, के श्रीमतीलाई भात खुवाउनलाई क्लिन भए हो? यो मुलुकका लागि क्लिन भए, मुलुकका लागि आउनुपर्छ। ल म अहिले पनि दावाका साथ भन्छु, उहाँहरूले मलाई के भन्नुपर्छ, ज्ञानेन्द्र तेरो यो बानी मन परेन। सर, हामी सिक्ने उमेरको मान्छे हो, 28 वर्षको मान्छे हो म अहिले, 2048 साल माघ महिना 24 गते जन्मिया मान्छे हो म, भने मेरो अझै सिक्ने टाइम छ। ज्ञानेन्द्र यो तिम्रो बानी मन परेन, यो चेन्ज गर। ज्ञानेन्द्र तिम्रो एटिच्युड मन परेन, यो चाहिँ। तपाईँ अहिले पनि खरेल सरलाई सोध्नुहोस्, अहिले पनि तपाईँको सुरेन्द्र भण्डारी सरलाई सोध्नुहोस्, हामी सँगै काम गरेको स्वीकार पनि गर्नुभएको छ हजुरको मिडियाबाट। मैले कहिले पनि एटिच्युड देखाउँदिनँ, यो मेरो जन्मजात गुण हो। उहाँले डिसिसन गर्नुहुन्छ, उहाँले काम गर्नुहुन्छ, मैले। तर यहाँ समस्या के भइदियो भने हाम्रो सफलता नै मान्छेको इगो भइदिएछ कि बिचरा मलाई पनि थाहा हुँदैन, म काम गर्ने, म कामको पछाडि दौडिया दौडियो। तपाईँलाई थाहा छ नि, 1 करोडको हस्ताक्षर नेपालमा कसैले उठाउन सक्छ भने तपाईँलाई लागेको थियो, भन्नुहोस् तपाईँले एकजना अभियन्ता उठाउँछ जस्तो लागेको थियो, थिएन नि। स्वयं मलाई विश्वास थिएन, तर काम गर्दै गइयो, सफल भइयो।
जस्तो ज्ञानजी, अब चाहिँ तपाईँहरू जुन विचार बनाउँदै हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ तपाईँले अघि थोरै अलिकति इङ्गित पनि गर्नुभयो, यो सरकारमा रहेका दलहरू अथवा सरकारभन्दा बाहिरका इतरका दलहरू र त्यसमा चाहिँ खेल्ने खेलाडीहरूले चाहिँ हाम्रो भाँडे कि भन्ने तपाईँहरूको कुनै मनमा त्यस्तो दुविधा चाहिँ त्यस्तो लाग्छ?
होइन, मलाई चाहिँ नेविसङ्घका एउटा वरिष्ठ नेताले मलाई फोन पनि गर्नुभएको छ, उहाँले कुरा गर्नुभएको छ। उहाँले के कुरा गर्नुभएको छ भने, दाइ तपाईँहरू त काङ्ग्रेसमा आउने, देवेन्द्र दाइले ल्याउने भन्ने कुरा थियो, के बिग्रियो दाइ भनेर भन्नुभएको छ। यसको मतलब देवेन्द्र सिटौला र सिटौलाको काङ्ग्रेसका कोही एकजना सिटौला थरका नेतासँग सायद उनै हुन्, भयो कुरा भयो भन्ने मलाई आशंका हो, किनभने त्यो मान्छेले मलाई त्यत्तिकै भनेन, त्यो अभियान सकिसके पछाडि मलाई बोलेको शब्द हो, बुझ्नुभयो।
कृष्ण सिटौला भन्नु खोज्नुभयो?
र अर्को कुरा के गर्नु भने, यो यदि मुभमेन्ट र यो देशको एउटा सपनालाई तुहाउने सबभन्दा ठुलो खेल चाहिँ देवेन्द्र सिटौलाको छ, किनभने एउटा मुभमेन्ट अगाडि बढिसकेको थियो। र अर्को कुरा तपाईँको एउटा ढुक्क हुनुहोस्, केही पनि फरक परेको छैन, सिद्धान्त त्यही छन्, भिजन हामी काम गर्नेका सन्तान हौँ, हामी काम गर्छौँ, रगत र ज्यान र जीवन दिएर काम गर्छौँ। देखेंगे हम भी देखेंगे, तुम भी देखेंगे, देखेंगे हम भी, काम गर्छौँ हामी।
ठिक छ, ठिक छ। अब त्यो गठन भइसक्यो तपाईँहरूको, यो एउटा अभियान गठन भइसक्यो, हाम्रो नेपाल हामी नेपाली अभियान गठन भइसक्यो, त्यसको चाहिँ कार्यनीति खाल कस्तो हुन्छ?
म भइसक्यो,
कुनै एउटा पार्टी त त्यो पक्कै पनि होइन, एउटा अभियानै हो।
होइन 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 अभियान हो। अब
त्यसका निर्देशक सिद्धान्तहरू खास कस्तो कस्तो हुन्छ? त्यसले अहिले जुन नेपालमा स्थापना हामी गरेका छौँ 62-63को जनआन्दोलनपछि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, ती उपलब्धिहरूलाई चाहिँ राज्यले अँगालेका उपलब्धिहरूलाई त्यो तपाईँहरूको अभियानले चाहिँ कसरी हेर्छ?
हो यसो यो हेर्नु कुरा एउटा कुरा हो, जस्तै सङ्घीयतामा चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ, किनभने यो किसिमको सङ्घीयताले मुलुकलाई तान्न सक्दैन। निर्वाचन प्रणाली पुरै सुधार्नुपर्छ। यो प्रकारको निर्वाचन प्रणालीले, जुन प्रणाली भन्ने सिस्टमले, जुन इलेक्सन सिस्टमले तपाईँको न त मुलुक बन्छ, न त सही मान्छे सही ठाउँमा आउँछन्, न त भ्रष्टाचारको अन्त्य हुन्छ। यसलाई पनि परिवर्तन र चेन्ज गर्नुपर्छ। अनि अर्को कुरा संवैधानिक निकायमा राजनीतिक शुद्धिकरण भनेको संवैधानिक निकायका जति पनि प्रमुखहरू छन् त्यो राजनीतिक नियुक्त टोटल्ली बन्द गर्नुपर्छ।
राजनीति नियुक्त भयो भने अहिले जस्तो गोकुल बास्कोटालाई कारवाही गर्न सकेका छैनन् नि, प्रधानमन्त्रीलाई मुद्दा लागिसक्यो तर पनि छानबिन गर्न सकेका छैनन्। तर नियम र कानुन अनुसार जाने हो भने सर्वोच्च अख्तियार अनुसन्धान आयोग त स्वतन्त्र निकाय हो नि, संवैधानिक निकाय हो।
हो।
संवैधानिक निकाय भनेको कार्यकारी निकाय भन्दा सिनियर हुन्छ, उसलाई सेपरेट एन्टिटी, उसलाई कसैले पनि टच गर्न पाउँदैन। भने प्रधानमन्त्रीलाई ठाडै कारवाही गर्न सक्ने, छानबिन गर्न सक्ने अधिकार हुन्छ त्यो तर पनि गरेका छैन, किनकि अख्तियारका प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीका प्योर कार्यकर्ता जस्तै मान्छे नियुक्त गर्ने प्रचलन छ। इभन भोलि शेरबहादुर देउवा आए पनि प्योर कार्यकर्ता नियुक्त गर्ने हो। यो किनभने राजनीतिक नियुक्ति भयो त्यहाँ। हो, यस्ता चिजहरूलाई अन्त्य भयो भने बल्ल विधिको शासन लागू हुन्छ। जस्तै भोलि पनि हाम्रो मुभमेन्ट उठ्ला अरे, ल हाम्रो मुभमेन्टसँग जोडिएका मान्छे पनि टन्नै होलान्, भएपछि भोलि अब अख्तियार अनुसन्धान आयोगको मान्छे हाम्रै मुभमेन्टमा लागेको मान्छे हामीले यदि नियुक्त गरिदियौँ त्यो मान्छेले के गर्छ थाहा छ? हामी सबैलाई सही देख्छ। अब अहिले हाम्रो जो जो विरोध गरेका छन् उनीहरू त विरोधी हुन्छन् नि भोलि। अब उनीहरूले यदि सही काम छ भने पनि उसले उनको विरोधलाई के ठान्छ? गलत ठान्छ, किनकि चस्मा के हुन्छ? दोषी हुन्छ। भनेपछि त हामीले त त्यहाँ स्वतन्त्र मान्छे राख्नु पऱ्यो, किनभने हामीमाथि पनि त भोलि रेक्टिफाई गर्नु पऱ्यो, हामीमाथि पनि तपाईँको भोलि गर्नु पऱ्यो। त्यस्तै अहिले त्यस्ता स्वतन्त्र निकायको हामी वकालत गर्छौँ। अनि अर्को कुरा के गर्छौँ भनेपछि हामी राष्ट्रपतीय प्रणाली या प्रधानमन्त्री प्रणाली, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको हामी कन्सेप्ट अगाडि बढाउँछौँ। डाइरेक्ट इलेक्सन हुनु पर्यो, मन्त्रीहरू क्यापासिटीका आधारमा मन्त्रालय सम्हाल्नु पर्यो, सांसदहरू मन्त्री हुने प्रचलन 100% कम गर्नु पर्यो। किनभने यदि कोही विज्ञता छ भने त्यसलाई गरिदिने, होइन भने त्यो जो पाए त्यही सांसदलाई ल्याएर जो पाए त्यही मन्त्री दिने काम प्रचलन बन्द गर्नु पर्यो। मन्त्रालय र सांसद भनेको नीति नियम र कानुन बनाउनलाई हो, मस्यौदाहरू बनाउन, कानुन बनाउन, विधेयकहरू बनाउनलाई हो। ती सांसदहरू आएर यता मन्त्रालय हाँक्नलाई होइन। जस्तै अर्थमन्त्री हुनलाई इकोनोमिक क्षेत्रमा केही न केही नलेज भएको, अर्थात् त्यो भिजन भएको पढ्नै पर्छ भन्ने छैन, किनभने पढेरै संसार बदलिन्छ भन्ने कुरा यो चाहिँ गलत हो। किनभने चाहिँ किताब पढेर सारा संसार नै बदलिँदैन हो, केही बुझ्नका लागि पढ्नुपर्छ, आफ्नो कुरा हो। त्यो क्षेत्रमा नलेज भएका मान्छेहरू, एक्सपिरियन्स भएका मान्छेहरू, भिजन भएका मान्छेहरू अगाडि बढ्नुपर्छ। जस्तै अहिलेको उदाहरणको लागि ऊर्जा मन्त्री वर्तमान पुनभन्दा कुलमान घिसिङ बेस्ट थिए कि, अर्थात् त्यहाँभन्दा अरू कोही मान्छे छ कि हो, त्यस्ता मान्छेहरू त्यो क्षेत्रमा ल्यायो भने देशको आमूल पर्छ। जस्तै शिक्षा मन्त्री भन्छौँ, शिक्षाको सपन थाहा नभएका मान्छे हुन्छन्। यहाँभन्दा अगाडि विज्ञान तथा प्रविधि मन्त्री थिए, बिचरा के पढाएको थिए, एजुकेसनको के भने 8 क्लास कि 9 क्लास कति क्लास पास पनि नभएका मान्छे, विज्ञानको केही पनि थाहा छैन, उहाँ विज्ञान मन्त्री भन्नुभएको थियो। उहाँ खालि अफिसमा गएर सुत्नुहुन्थ्यो, निदाउनुहुन्थ्यो, बेलुका घर जानुहुन्थ्यो। यो झनाल कि कसो कसो पालामा एकजना भएका थिए। जनसङ्ख्या मन्त्री भन्ने हाम्रा राज्यमन्त्री के थिए पर सुर्खेतका, उनका 11 कि 12वटा बच्चा थिए। यस्तो इथिकल स्ट्यान्ड चाहिँ पहिलेबाट लागू गर्नु पर्यो। अनि यो कुरा, अब अर्को कुरा चाहिँ हामी इकोनोमीलाई हेर्छौँ, इकोनोमीलाई हामी मिक्स इकोनोमीलाई एडप्ट गर्छौँ।
होइन, त्यो ठिक छ। अब गणतन्त्रमा चाहिँ ज्ञानेन्द्र शाहीले अलिकति राजतन्त्रको वकालत गर्ने हो कि भन्छन् आम मान्छेले। स्वयं तपाईँले चाहिँ यो कुरालाई धेरैचोटि खण्डन गर्नुभयो। तपाईँ आफैले पहिलाको पूर्व तपाईँहरूको अभियान नेपालको लागि नेपाली अभियानमा चाहिँ मलाई चाहिँ राजतन्त्र सपोर्ट नगरेकै कारण निकाले भन्ने कैयौँचोटि पनि त्यो पनि भन्नुभयो। र आरोप चाहिँ लगाउने मान्छेहरूले चाहिँ ज्ञानेन्द्र शाहीलाई अलिकति राजतन्त्रसँग जोडेर हेर्दाखेरि त्यही कुराले चाहिँ त्यही कुराले चाहिँ रमेश खरेलहरू बिच्किएको हो कि होइन, यसमा चाहिँ के छ खासमा तपाईँको धारणा यो अभियानको चाहिँ?
अब हेर्नु न, हिजो देवेन्द्र सिटौलाले लगाएको छन्, मलाई हाँसो लागेर आयो। होइन होइन, अरे यार, त्यो झुट हो, विश्व संसारको सबभन्दा झुट देवेन्द्र सिटौलाले बोल्नु हुँदैन। किनभने हाम्रो मस्यौदा 7 दिन अगाडि नै तयार भएर डकुमेन्ट बनिसकेको थियो, त्यहाँ कहीँ कतै राजतन्त्रको मुद्दा छैन। हामी राजतन्त्र गणतन्त्रलाई हामी कस्तो भनेपछि गणतन्त्र यो किसिमको गणतन्त्रलाई हामीले एडप्ट गर्दैनौँ। साँच्चैको गणतन्त्र जस्तै त्यो इलेक्सन प्रणालीको कुरा त्यो गणतन्त्रभित्र आइहाल्यो। राजतन्त्रको कुरामा चाहिँ हामी के छौँ भने नेपालका सबै नागरिकले राजतन्त्र स्वीकार्छन् भने हाम्रो केही पनि आपत्ति छैन। तर राजा आऊ देश बचाऊ भनेर हामी हिँड्नेवाला पनि छैनौँ। किनभने हामी प्रचण्डलाई फाल्ने, केपीलाई फाल्ने, केपीलाई ल्याउने, प्रचण्डलाई ल्याउने त्यो अभियानमा हामी होइनौँ। हामी प्रचण्ड सरकारमा भए पनि, केपी सरकारमा भए पनि, राजा ज्ञानेन्द्र आएर सरकारमा भए पनि नागरिकले तीनवटा चिज पाउनुपर्छ भन्ने मागका मान्छे हौँ हामी। स्वास्थ्य, शिक्षा र रोजगार। 100% रोजगार पाउनु पर्यो, 100% एजुकेसन र हेल्थ फ्री हुनु पर्यो। राज्य जसले चलाए पनि हुन्छ, राजा ज्ञानेन्द्रले चलाए पनि हामी त्यही माग गर्छौँ ज्ञानेन्द्र राजासँग।
ठिक छ।
भने यसमा हाम्रो केही पनि विमति छैन।
यो विषयको एउटा अन्तिम अब चाहिँ के छ भने रमेश खरेल, देवेन्द्र सिटौला लगायतको मान्छेलाई अहिले जुन तपाईँ संयोजक घोषणा गरेर आउनुभयो जुन अभियान, उहाँहरूको लागि यो अभियान जहिले पनि ओपन छ आउनको लागि छ कि खासमा के छ केही?
ओपन छ, खुला छ, उहाँको लागि मात्र होइन, उहाँ जस्ता मान्छेहरू जो जो जोडिन्छन् सबैका लागि ओपन छ यो अभियान। सबै मान्छे आउन सक्छन्, जहिले पनि ओपन छ। नेपालका सबै अभियन्ताहरूले, सबै मान्छेले त्यो क्याटागोरी र लेभलका आधारमा कसैलाई भोलि संयोजक मान्छन् भने म छोड्न पनि तयार छु। किनभने यो मलाई संयोजक बन्ने मेरो उमेर पनि होइन। यो उमेर पनि होइन एक हिसाबले भन्ने हो भने, यो बाध्यताले भएको वास्तवमा, बुझ्नुभयो कि नै? भनेपछि यसलाई लिड चाहिँ हामी गर्छौँ, यसलाई भिजन चाहिँ हामी दिन्छौँ। र अर्को कुरा तपाईँले भन्दा हाम्रो भिजनहरू क्लियर गर्नुपर्छ। यो सबैलाई ओपन छ। यसमा भोलि रवि लामिछाने पनि आउन सक्छन्, यसमा भोलि रमेश खरेल पनि आउन सक्छन्, यसमा भोलि सुशीला कार्की म्याम पनि आउन सक्नुहुन्छ, यसमा समाजका अरू कुनै अहिले नाम नसुनेका प्रतिष्ठित व्यक्ति आउन सक्छन्। अर्थात् यसमा समाजमा भएका युवा जनशक्ति जो यो राष्ट्र र देशका लागि मरिहत्ते गरेर काम गर्न चाहन्छन्, यो मुलुक परिवर्तन गर्न चाहने कुनै पनि युवा आउन सक्छ। यो राष्ट्र यो ओपन छ सबैका लागि। यो कुनै राजनीतिक पार्टी पनि होइन, यहाँ आएर पार्टीको सदस्य किनभने तर यहाँ आइसके पछाडि ऊ चाहिँ शुद्ध नेपाली बन्नुपर्छ। यहाँ पार्टीभन्दा ठुलो नेपाल छ, नेपालवाद ठुलो छ। तिम्रो मार्क्सवाद भन्दा पनि ठुलो नेपालवाद छ, तिम्रो राजतन्त्रवाद भन्दा पनि ठुलो नेपालवाद छ। नेपालवादभन्दा ठुलो संसारमा कोही पनि छैन। सबभन्दा पहिला मुलुक, मुलुक पछाडि पार्टी, पार्टी पछाडि व्यक्ति भन्ने हाम्रो अवधारणा हो।
अहिले चाहिँ पछिल्लो समयमा जुन छुटेर गइसकेपछि रमेश खरेल, देवेन्द्र सिटौला लगायतसँग तपाईँहरूको कुराकानी के भयो खास चाहिँ?
मैले कुरा गरेको थिएँ देवेन्द्र सिटौलालाई, मैले रमेश खरेल सरलाई अस्ति कुरा गरेको थिएँ। मैले सर के छ भने फोन गरेको थिएँ, कतिखेर भने छुटेर गइसके पछाडि त्यहाँबाट हिँडिसकेपछि मैले फोन गरेको थिएँ। अनि ल बधाई छ ज्ञानेन्द्र बाबु, बधाई छ, जानु होला भने त्यही एउटा रेडिमेड क्वेसन आउँछ। त्यसपछि मैले कुरा गरेको छैन।
अब आउने खालको त्यस्तो कुराहरू केही भएन।
होइन, उहाँहरू आउनुहुन्छ भन्ने मलाई लाग्छ, आउनुहोस्, साथ साथ जाउँ, केही बिग्रेको छैन। किनभने मुलुक बनाउने कुरा मैले अघि नै भने नि, ज्ञानेन्द्र शाहीका लागि यो अभियान होइन, रमेश खरेलका लागि होइन, यो मुलुक बनाउनका लागि हो, मुलुक समृद्धि बन्नका लागि हो, भ्रष्टाचार अन्त्य गर्नका लागि हो, यसका लागि यो अभियान खोल्या हो।
ठिक छ। अब यो अभियानले चाहिँ हामी थुप्रैचोटि सरकारका कुराहरू पनि गरौँ, कार्यशैलीको कुराहरू पनि गरौँ र नेपालमा दुईवटा विषय चाहिँ सुसुप्त रहे पनि ती पनि मुख्य छन् अहिलेको केसमा हेर्दाखेरि। तपाईँहरूको अभियानले चाहिँ अहिले एउटा विद्रोहीको सङ्केत सरकार आफैले गराएको छ, जो विप्लव समूह छ, अर्कोतिर चाहिँ एउटा अतिवादी शक्ति जो सिकेलाल अतिवादी शक्ति भनेर पनि हामी चिन्छौँ, त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ तपाईँहरूको चाहिँ खास कस्तो छ? जो विप्लवप्रतिको दृष्टिकोण र सिके राउतप्रतिको दृष्टिकोण चाहिँ कस्तो छ खासमा?
होइन, विप्लवप्रतिको मेरो दृष्टिकोण के छ भने सर्वहाराका मुद्दाहरू विप्लवले उठाउनु भएको छ। हतियार उठाउनु नउठाउनु उनको आफ्नो कुरा हो, यसमा सरकारले हेरेको छ। त्यो गलत पनि हुनसक्छ, राइट पनि हुनसक्छ। मेरो हिसाबमा एक हिसाबले हत्या हिंसा गर्नु चाहिँ गलत हो, चाहे सरकारले गरोस् चाहे विप्लवले गरोस्। तर सरकारले चाहिँ त्यो कुरालाई अलिक स्ट्रिक्ट लगाएको छ, अर्थात् सरकारले ज्यादा हत्या गर्यो भन्ने कुरा अहिले ज्यादा आइरहेछ। विप्लवहरूले हत्या गरेको धेरै कम देखिन्छ भने सरकारले त्यसरी दमन गर्न चाहिँ हुँदैन थियो उनीहरूलाई। किनभने विप्लवहरू भनेको एउटा पार्टी हो, उनीहरू पार्टीपछि उहाँलाई राजनीतिक टेबलमा ल्याएर बहस गरेर छलफल गरेर उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्नु पर्थ्यो। तर सिके राउतसँग चाहिँ उसलाई चाहिँ जेलमै हाल्नु पर्थ्यो। कारण किनभने सिके राउतले उहाँ जेलबाट बाहिर निस्किसकेपछि नेपालको संविधान मान्ने, नेपालका मुद्दाहरू मान्ने, राज्य टुक्र्याउने भन्ने मुद्दाहरू यदि उहाँले त्यागे पछाडि मात्रै उहाँले, अर्को कुरा देशद्रोहको मुद्दामा कसैलाई पनि आम माफी दिने प्रचलन छैन। अहिले भर्खरै भारतमा युवा नेता कन्हैया कुमारमाथि राजद्रोहको मुद्दा लगाइएको छ, त्यो पनि 4-5 वर्ष अगाडिको।
कन्हैया कुमारलाई लाग्यो।
राजद्रोहको मुद्दामा कस्तो हुन्छ भने, देशद्रोहको मुद्दा कस्तो हुन्छ भने, त्यो मुद्दामा म एक्सक्युज मी, मैले माफी पाऊँ, जी हजुर भनेर हुँदैन। त्यो अकाट्य नियम हो। कसैले यो राष्ट्रलाई खण्ड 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 पार्छु भनेर भन्छ, कसैले यो मुलुकलाई नेपाल आमा बलात्कारी हो भनेर भन्छ भने त्यस्ता मान्छेसँग सहकारी गरेर अगाडि बढ्ने अहिले केपी शर्मा ओली त के काण्डका नायक हुन् भने उनीहरूलाई चाहिँ तपाईँको उनीहरूलाई सख्त कारवाही गरिसकेपछि कानुनी प्रोसेस गरिसके पछाडि सिके राउतलाई राजनीतिमा आउनु पर्थ्यो। तर उहाँलाई कानुनी प्रोसेस नगरेर बिचमा छोडेर सिके राउत जस्ता मान्छे भोलि अरू पनि जन्मिन सक्छन्। अर्काले भन्छ भोलि म यो नेपाललाई टुक्रा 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 गरिदिन्छु, कि अब त्यसलाई पनि हामीले राजनीतिक मुद्दा भनेर तपाईँको माफी दिने। सिके राउतको मुद्दा राजनीतिक मुद्दा होइन। सिके राउतको मुद्दा यो देश टुक्र्याउने, यो मुलुक टुक्र्याउने, रङ्गभेदको आन्दोलन भन्छन्। के को घ्याँड रङ्गभेद, कहाँ रङ्गभेद छ? मधेसी र पहाडीहरूको मिलेको सभ्यता यसरी मिलेका छन्। म दिल्लीमा बसेका मान्छे हो, कोही यदि सिराहा सप्तरीको मान्छे छ भने मलाई त्यहाँ दिल्लीको तपाईँको बिहारको अर्को बिहारी भन्दा मलाई त्यो सिराहा सप्तरीको मान्छेलाई मलाई माया लाग्छ। मलाई केही अप्ठ्यारो र दुःख पऱ्यो भने त्यहीँनिर दिल्लीमा बसेको मान्छे त्यो मान्छे मलाई उपचार गर्न आउँदैन। तर को आउँछ? जनकपुर सिराहा सप्तरीको मान्छे आउँछ। हामी दिल्लीमा पढ्दाखेरि नागेन्द्र शाह भन्ने हुनुहुन्छ, एउटा सिओको टिचर हुनुहुन्छ, उहाँ शाह हो, मधेसतिरको, तर उहाँको दिल्लीमा जानुहोस् त कति धेरै रेस्पेक्ट छ, कति धेरै नेपाली विद्यार्थीले उहाँलाई रेस्पेक्ट गर्नुहुन्छ। उहाँ कुनै पनि नेपालका विद्यार्थीलाई गाह्रो पऱ्यो भने उहाँले सहयोग गर्नुहुन्छ सबभन्दा अगाडि। तर त्यहीँ पारी बिहारतिरका मान्छेहरू या कुनै हरियाणातिरका मान्छे भने उहाँले एकपटक सोच्नुहुन्छ सहयोग गर्नलाई। नेपालमा भुइँचालो आउँदाखेरि तराईमा त केही भएको थिएन नि, भुइँचालो आउँदाखेरि सबैभन्दा पहिला फन्डिङ गर्नुभएको थियो नगेन्द्र शाहले। आज हामी हरेक ठाउँमा जानुहोस्, कति धेरै मान्छे छन् नेपाली, हामी एउटै माटोमा हुर्के। आज नाता छ, रगत छ। म जुम्लाको मान्छे आज तल तराईको जनकपुरमा गएँ। म जनकपुरमा गर्दाखेरि म जुम्लाको मान्छे जनकपुरको मान्छेलाई मलाई प्रेम गर्छ। आज दुबई, कतार, मलेसिया जानुहोस् त, त्यहाँ मधेसतिरका मान्छेहरू र पहाडतिरका मान्छेहरू, तराईका मधेस नभनौँ त यिनीहरूले राखेका तराईतिर र पहाडतिरका मान्छेहरू कति मिलेर बसेका हुन्छ। कुनै पनि तराईको मान्छेलाई गाह्रो अप्ठ्यारो पऱ्यो भने पहाडका मान्छे, भर्खरै एकजना मान्छेलाई निकालेका छन् नेपाली पहाडतिर, पहाड र मधेसका मान्छे मिलेर। कुनै एउटा पहाडको मान्छेलाई गाह्रो पऱ्यो भने मधेसको तराईको मान्छेले उठेर उनीहरूलाई सहयोग गर्छ। यति राष्ट्रियताको भावनामाथि बिचमा आएर खेलेर तिनीहरूलाई जातीयमा टुक्रा टुक्रा पार्ने सिद्धान्त ल्याउने सीके राउत यो देशको गद्दार नै हुन्। उनलाई चाहिँ राजनीति गर्ने अधिकार छैन। म चाहिँ सीके राउतको लागि कुनै पनि सपोर्टिङ फ्याक्टरमा छैन। विप्लवको लागि तपाईँको मेरो के छ भने उनी राजनीतिक प्रणाली भएका मान्छे हुन्, उनलाई राजनीतिमा ल्याएर बहस गर्न सकिन्छ मेरो बुझाइ। किनभने सीके राउतले देशद्रोहको कुरा उठाएका हुन्। कुनै पनि देशद्रोहीलाई माफी दिने चलन छैन। तराईमा हरेक किसिमका राजनीतिक कर्मीहरू छन्, मधेसी दलहरू छन्, ती दलहरूले राजनीतिक गरे। म अहिले पनि उहाँको राजनीति गर्ने अधिकार छ, उहाँले गर्नुभयो, तर उहाँहरूले देश टुक्र्याउने कुरा चाहिँ गर्नुभएको छैन अहिलेसम्म। तर सीके राउतले देश टुक्र्याउने कुरा गर्छ। आज त्यही तराईका मान्छेहरू मलाई भेट्न आएका छन्। कति साथीहरूले भन्छन् सीके राउतले देश टुक्रा गरौँ भन्दाखेरि अस्ति मताधिकार देख्नु भएन, एउटा भोट पनि भोटै आएन उहाँको। 11 ठाउँमा उनीहरू चुनावमा लडे, सबैभन्दा कम भोट छ। किनभने मधेसको मान्छे पनि नेपाली हो, तराईको मान्छे पनि नेपाली हो, रगतको नाता छ हाम्रो, सीता र भृकुटीको नाता छ, जनकको नाता छ, सीताको नाता, माता सीताको नाता छ हामीसँग। हामी एक अर्कासँग बाँधिएका छौँ, हामी धर्मले बाँधिएका छौँ, हामी परम्पराले बाँधिएका। भलै हामी पहाडमा जन्म्यौँ, हामी गोरो भयौँ, कोही तराईमा जन्म्यो अलिकति तपाईँको कालो भयो, यति मात्रै फरक हो। हामीहरूको रगत एउटै छ, हामीहरूको धर्म एउटै छ, हामीहरूको संस्कृति एउटै छ, परम्परा एउटै छ, एउटा नेपाल हौँ भन्ने एउटा देशको नाता छ। त्यही नातालाई तोड्नलाई सिकेर आउँदा आएका छन् भने उनीहरूलाई हामी स्वीकार्न सक्दैनौँ।
ठिक छ, अब तपाईँहरूको अभियानमै फर्क्यौँ। यो अभियान चाहिँ गठन गरिसकेपछि अब आगामी दिनका कार्यक्रमहरू तपाईँहरूको कस्तो खालको कार्यक्रमहरू लिएर आउनुहुन्छ, कस्तो कस्तो ऊ चाहिँ तपाईँहरू बजारमा चाहिँ कस्तो खालको चिजहरू लगेर जान्छ?
हो, यो मुख्य कुरा हुन्छ।
यो सरकारको आलोचनात्मक मात्रै कुरा हुन्छन् कि अरू केही आम नागरिकले चाहिँ बुझ्ने खालका कुराहरू, कस्तो खालको कार्यक्रम छ त आगामी दिनका कार्यक्रमहरू अभियान?
आगामी दिनका कार्यक्रमको कुरामा मेरो बुझाइ के छ भने, जस्तै उदाहरणका लागि तपाईँको हामी अब दुईवटा कितामा बाँडिन्छौँ। एउटा किता सरकारले गरेका गलत कामको जनतालाई सचेत गराउनु, भ्रष्टाचारलाई हामी दुईवटा किता, एउटा तपाईँको सरकारका यी नीति नियम जो सरकारले देश विरोधी काम गर्छ, विश्वमा अचम्मको चिज छ क्या, के छ भने कुनै नागरिकले देशको नराम्रो काम गर्यो, कुनै नागरिकले राष्ट्रको द्रोह काम गर्यो भनेपछि, राजद्रोह काम गर्यो भने सरकारले त्यसलाई नियन्त्रणमा लिन्छ क्या, विश्वभरि त्यो प्रचलन छ। तर हाम्रो देशमा सरकार चाहिँ देशद्रोही छ। सरकार चाहिँ देश बेच्ने, एमसिसी लागू गर्ने, मुलुकै बेच्ने, पुरा नेपालको नक्सा बनाएर केक काटेर प्रधानमन्त्री खाने, त्यो नेपाली परम्परामा कहीँ पनि छैन। नेपाली उनी अमेरिकाको परम्परा नेपाल ल्याएर हुँदा नेपालको परम्परामा बर्थडे बनाएर देशैको नक्सा बनाएर खाने चलन छैन। उहाँलाई राजद्रोहको मतलब होइन, किनभने उहाँ अमेरिकामा उ गर्छ भनेपछि अमेरिकामा उ गर्छ भने अमेरिकामा गर्छ, नेपालमा पनि गर्नुपर्छ भने यही त यिनीहरूको सबभन्दा ठुलो कमजोरीपन हो।
हाम्रो सभ्यता संस्कृति होइन त्यो।
नेपालीपनै छैन क्या यिनीहरूसँग, नेपालीपनै छैन, नेपाली माटो नै छैन। म त केपी शर्मा ओलीले लगाएको टोपी पनि नलगाउनुहोस्, बरु सक्नुहुन्छ टाई सुट लगाउनुहोस्, बाह्र उहाँले जे लगाउँछ त्यही लगाउनुहोस्, डोनाल्ड ट्रम्पको जस्तो खैरो कपाल गरेर हिँड्नुहोस्, किन उहाँले त्यहीको सिको गर्नुहुन्छ नि, नेपाल र नेपालको सिको गर्नुपर्छ। अब त्यो कुरा हो। एउटा कुरा सरकारका यस्ता गलत गतिविधि र यिनीहरूको हामीले सख्त निगरानी राख्नेछौँ। सरकारले ल्याएका गलत काम, यिनीहरूले गरेका सरकारका सही कामको हामीले फुल सपोर्ट गर्नेछौँ। सरकारले गलत गरेका कामको हामी नागरिकलाई चेतनशील बनाउनेछौँ अनि बस गर्नेछ र गर्नेछौँ। अनि यसमा तपाईँको के एउटा काम हामी के गर्नेछौँ भने तत्काल एक्सन ओरिएन्टेड काम गर्नेछौँ भ्रष्टाचारका लागि, स्वास्थ्य शिक्षाका लागि र रोजगारीका लागि। जस्तै हामी के गर्न सक्छौँ भने नीतिगत भ्रष्टाचारलाई हामी अन्त्य गर्न सक्छौँ। जस्तै कुनै एउटा नगरपालिकामा हाम्रा टोली गठन गर्छौँ, प्रत्येक देशैभरिका प्रत्येक नगर एउटा मालपोत कार्यालय, ती कार्यालयमा भ्याएसम्म सकेसम्म हामी एउटा डेस्क राख्छौँ जहाँ नागरिकलाई सजिलैसँग भ्रष्टाचार नहोस्। अनि अर्को नीतिगत भ्रष्टाचार प्रत्येक गाउँपालिकामा गाउँपालिका मान्छेलाई त्यहाँको बजेट कहाँ गयो, कुन ठाउँ गयो, कहाँ गयो, पुल कुन पुल बन्यो कि बनेन, सडक बन्यो कि बनेन, साराका सारा डकुमेन्ट ल्याएर हामीले नीतिगत भ्रष्टाचारको फाइल बनाएर त्यो टोली हुन्छ हाम्रो, त्यो टोलीले त्यो पर्दाफास गर्छ र यिनीहरूलाई मुद्दा चलाउँछ र कानुनी कटघरामा उभ्याउने एउटा काम गर्छौँ। अब कानुनी कटघरामा कारबाही गर्ने नगर्ने काम सरकारको। फेरि के सोध्छ भने कारबाही भएन, ज्ञानेन्द्र शाही किन कारबाही गरेन भन्छ। मसँग अधिकार छैन कारबाही गर्ने, कारबाही गर्ने अधिकार सरकारका निकाय छन्। निकायले गरेन त के हो, म ढुङ्गा समाएर सिसाले तपाईँको सरकारका निकायमा सिसामा ढुङ्गाले हानु हुँदैन नि, किनभने हामीले त नागरिकलाई सचेत गराउने काम हो। एउटा काम त्यो गर्नेछ। अर्को काम हामी सँगसँगै के गर्छौँ भने जस्तै यो रोजगारीहरू सिर्जना गर्छौँ हामी। हाम्रो उद्देश्य नै के छ भने हाम्रो अभियानमा लागेका कोही पनि अभियन्ताहरू बेरोजगार नबसुन्। यसका लागि एग्रिकल्चरमा हामी रोजगारी सिर्जना गर्न सक्छौँ, हामी टुरिज्ममा गर्न सक्छौँ अनि हाइड्रोमा गर्न सक्छौँ। यस्ता कामहरू हामी अगाडि बढाउँछौँ। र साथसाथमै हाम्रो के छ भने सरकारभन्दा बाहिर बसे पछाडि पनि हाम्रो देशका लागि काम बन्दै गरोस् क्या, चाहे त्यो तपाईँको सरसफाइका काम हुन्, चाहे त्यो बाटो निर्माणका काम हुन्, चाहे त्यो भ्रष्टाचार। जस्तै एउटा गाविसमा एउटा पुल बन्यो अरे सपोज, एउटा पुल 2 करोडको छ, वास्तविक त्यो पुल 2 करोडको छ या छैन, अहिले त फाइल मिलाएर खाने हो सबै, 1 करोडको पुल बनाएको हुँदैन 2 करोडको भनिदिन्छ। अब हाम्रो एउटा टोली गठन गर्छौँ, त्यहाँ जान्छ, त्यो पुलको लम्बाइ, चौडाइ, उचाइ, त्यहाँमा बालुवा कति छ, सिमेन्ट कति छ, त्यो बालुवा र सिमेन्टको आजको मूल्यको प्राइस कति छ, अनि त्यो सरकारी मापदण्ड अनुसार बनेको छ कि छैन, त्यो पुलको लागत र सरकारको लागत र त्यसको वास्तविक लागतको जुन दुईका डिफ्रेन्स आउने बित्तिकै त्यस्ता मान्छेलाई हामी मुद्दा चलाउँछौँ, तिनलाई कारवाही गर्नलाई सिफारिस गर्छौँ, यस्ता काम गर्छौँ।
ठिक छ। अब
अब जस्तो एग्रिकल्चरमा के छ भने कृषि क्रान्ति गर्ने, कृषि क्रान्ति गर्ने धेरैले खोके, म सरकारमा जान्छु कृषि क्रान्ति, हामी त्यो गर्दैनौँ। हामी के गर्छौँ भने सरकारभन्दा बाहिर बसेर अभियान सुरु हुने बित्तिकै हामी कृषिका काम सुरु गर्छौँ। जति सकिन्छ हामी ह्युज नेपालभरिका सबै मान्छेले साथ दियो भने एकैछिन हामी गर्न सक्छौँ। र अनि नागरिकलाई जो यो कृषिको जो छ नि हजुरको माफिया तन्त्र, जुन तपाईँको यो के भन्छ दलाली तन्त्र, यो बिचौलिया तन्त्र, त्यसको अन्त्य गरेर नागरिकलाई सस्तो कृषि तरकारी तथा फलफुल र किसानलाई सजिलै किसान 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 मात्रै हुने, किसान व्यापारी होइन, त्यो कन्सेप्ट अगाडि बढाउँछौँ हामी। यसको अवधारणा मैले लेखेको छु, त्यो अवधारणा रमेश खरेललाई मैले दिएको छु, उहाँले ताली पट्काउनु भएको थियो त्यो अवधारणामा। हामीले गर्ने नै काम हो यो बाबु, सही फर्ममा ल्याएको छु, मैले होमवर्कसहित ल्याएको थिएँ क्या, यो मेरो पहिल्यैदेखिको कन्सेप्ट हो।
ठिक छ। अब तपाईँ चाहिँ पारदर्शिताको कुरा अलिक बढी नै गर्नुहुन्छ, चाहे सरकारले गर्ने हरेक कुराहरू, तपाईँहरूको जुन अभियान अन्तर्गत जति पनि खर्च आम्दानी जे जे हुन्छन्, कति हुन्छ, त्यसको चाहिँ पारदर्शिताको सिस्टम चाहिँ खासमा चाहिँ कस्तो छ? भोलि बिहान चाहिँ कसैले औँला उठाउन सक्ने ठाउँ नगरी चाहिँ तपाईँ आफूभित्रको पारदर्शिता चाहिँ कसरी देखाउन चाहनुहुन्छ?
हो हो हो, तपाईँ सबैभन्दा ठुलो कुरा अब यहाँ सुन्नु हो, सबैको सबभन्दा राम्रो कुरा र सबभन्दा मेन गर्ने काम नै यो। अब हाम्रो 10-12 दिनमा हामीले अभियानको एउटा नयाँ बिल्डिङ पनि लिन्छौँ, एउटा अफिस पनि लिन्छौँ। हामीले बिल्डिङ हुँदैन अफिस लिन्छौँ, त्यो अफिसको उद्घाटनका दिनमा तपाईँ आउन सक्नुहुन्छ। हाम्रो के छ भने प्रत्येक महिनाको आजसम्म निर्णय पारित गरेको 14 गते, अब अहिले चाहिँ हाम्रो त्यो सिस्टम बनाएको छैन, भर्खर त हिजो घोषणा भयो, र प्रत्येक महिनाको 29 गते हाम्रो आय र व्यय हामी आफ्नो वेबसाइटमा देखाउँछौँ, कहाँबाट कति आयो, कहाँबाट कहाँ कस्तो खर्च भयो। अनि अर्को चाहिँ हाम्रा केन्द्रीय कमिटीका सबै साथीहरूको हामी सम्पत्ति विवरण सार्वजनिक गर्छौँ अब चाँडै, किनभने सम्पत्ति विवरण सार्वजनिक नगर्दाखेरि सार्वजनिक पदमा काम गर्ने अधिकार छैन, बुझ्नुभयो, त्यो गर्छौँ। र यहाँभन्दा अगाडिका खर्चका कुरामा मैले बारम्बार तपाईँको उसमा पनि भनेको छु, सार्वजनिक तपाईँको भाषणमा पनि बोलेको छु, मिडियामा पनि बोलेको छु, पत्रकार सम्मेलनमा पनि बोलेको छु मैले, कहाँबाट कति आयो कति। जस्तो अस्तिकै त्यो कार्यक्रम गर्दाखेरि उहाँले कस्तोसम्म गर्नुभयो भने, यो तपाईँ दुःखको कुरा गरिहाल्नुहुन्छ, त्यो पार्टी प्यालेस रमेश खरेल सरले बुकिङ गर्नुभएको थियो होइन। अब बुकिङ गरेपछि उहाँले बिचमा छोडेर गइदिनु भयो, छोडेर जाँदाखेरि उहाँले फोन गरेर के भनिदिनु भएछ भने कार्यक्रम क्यान्सल भयो, पार्टी प्यालेस उनीहरूलाई नदिनु भनिदिनु भएछ। आइपऱ्यो आपत्ति, आपत्ति आइपऱ्यो। अब म त्यहाँ जान्छु त उसले कुर्सी उठाइराखेको छ क्या है, भयोभरिका देशभरिका पूर्व पश्चिमका साथीहरू त्यहाँ आएर खचाउ खच्चाखच भरिएका छन्, भित्र हलको कुर्सी उठाइराखेको छ। मैले सोधेँ किन भने त्यहाँ कार्यक्रम क्यान्सल भनिसक्नुभयो फोन गरेर भन्छ। कसले भनेको उहाँ खरेल सरहरूले कार्यक्रम क्यान्सल, उहाँहरूले कार्यक्रम गर्ने भनेको थियो क्या, त्यहाँ पैसा फ्रीमा गरिदिन्छु के गरिदिन्छु मलाई थाहा भएन, तर उहाँले रमेश सरले स्पोन्सर गर्नुभएको थियो, रमेश सरले कसलाई भनेर स्पोन्सर गर्नुभएको थियो। अब के गर्ने त, मान्छे आइसके पैसा खल्तीमा फिटिक्कै छैन, कार्यक्रम गर्नु छ, कत्रो आपत्ति के, यता त देशभरिका मान्छे के के भयो भनेर उल्टो कुरा छ, तर ती अभियन्ता राष्ट्रका भक्ति अभियन्ता रहेछन्, उहाँहरूले हामी एक इन्च भए पनि पछाडि हट्दैनौँ, किनकि मुलुक बनाउँछौँ। र अर्को कुरामा एउटा दावाका साथ के भन्छु भने एक इन्च पनि पछाडि हट्दैनौँ हामी, किनकि मुट्टु छ हामीसँग, दम छ, किनकि नेपाली माटोबाट हुर्क्यौँ हामी, कुनै फटफट इङ्ग्लिस बोलेर कुनै कुर्सीमा बसेर एसी रुमबाट हुर्किया होइनौँ हामी, सडकबाट हुर्किया हौँ। सडकबाट हुर्किया मान्छे जहाँ पनि बाँच्न सक्छ, यो कुरा धैर्य र मान्यता राखे हुन्छ कुनै पनि व्यक्तिले, त्यो मजाले राखे हुन्छ। किनकि सर सडकबाट जो मान्छे हुर्किन्छ नि सङ्घर्षबाट जिउन सिक्छ।
जिउन सिक्छ त्यो मान्छे,
Struggle for that existence in the environments भनेर चार्ल्स डार्विनको सिद्धान्त छ, त्यो सिद्धान्तमा हुर्किया मान्छे हो हामी। त्यो दिन गइसकेपछि उहाँले के गरिदिनु भएको छ भने क्यान्सल गरिदिनु भएको छ, पैसा छैन। पार्टी प्यालेसमा गएर लौ न कार्यक्रम क्यान्सल नगरिदिनु पऱ्यो हजुरले भनेर मैले बिन्ती गरेँ। कति आपत्ति क्या, होइन हुँदैन भन्छ उहाँले, क्यान्सल होइन प्लिज जसरी पनि गरिदिनुहोस्, कति लाग्छ खर्च भन्दाखेरि उसले यताउति गरेर उहाँले के भन्नुभयो करिब करिब 40,000 लाग्छ भन्नु। 4,000 रुपियाँ छैन खल्तीमा, 40,000 कहाँबाट तिर्ने भएपछि 40 नगर्नुहोस्, सबै गरेर 30,000 गर्नुहोस्। कति मान्छे आउँछन् भन्नुभयो, उहाँले 150 मान्छे हामीले भन्यौँ, तर पछि 300-400 भन्दा बढी आइदिए। एकजनाको 100 दरले 15,000 त्यही भयो चिया खर्च भन्नुभयो। अरू 15,000 म चाहिँ यहाँको ऊ लिन्छु भन्नुभयो, 30 अरू 15, 25, 20,000 लिन्छु भनेर कति 40,000 भन्नुभएको थियो, 25,000 भनेर। अनि पछि गरेर मैले 30,000मा ओके गरेँ। ओके गरेपछि अब 30,000मा ओके गरेँ, आज छैन भने त भोलि मागेर पनि यहाँबाट तिर्नु पर्ला भनेर बसियो। त्यहाँ बसिसकेपछि कार्यक्रम गऱ्यौँ, सबै गऱ्यौँ। त्यहीँनिर बसेका अभियन्ताहरूसँग 1000 रुपियाँ, 200, 500, 1000 गरेर ठ्याक्क 25,000 रुपियाँ उठेछ। 25,000 रुपियाँ उठिसके पछाडि अनि म तिर्न गएँ। तिर्न जाँदाखेरि म मान्छेले के भने थाहा छ, म तपाईँलाई 30,000 लिँदिनँ, तपाईँलाई म 20,000 रुपियाँ लिन्छु, किनकि सर म चियाको खर्चभन्दा लिन्छु, अल तपाईँलाई फ्रीमा भयो भन्नुभयो क्या। किनकि तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ, यो देशका लागि गर्दै हुनुहुन्छ, मेरो त्यति कन्ट्रिब्युसन तपाईँलाई भयो भन्नुभयो क्या। अनि त्यहाँबाट हामी निक्ल्यौँ। त्यसपछि यहाँ सिलौटोमा तपाईँको साथीहरूले र उहाँहरूको को को साथीहरूले पनि खाएको बिलहरू रहेछ, 9,000को बिल रहेछ त्यहाँ। तिर्ने 5,000 त्यो थियो, कहाँ 5-6 हजार रुपियाँ अरू उठाएर सिलौटोको 10,000को बिल तिर्यौँ। अघिल्लो दिन कार्यक्रम गरेको त्यहाँ होटलको मान्छेले गरिदिए। अबका कार्यक्रममा अब हामी ती सबै हामीले बिलहरू राखेका छौँ। अबका कार्यक्रमहरूमा हामीले यस्तै यस्तै साथी साथीहरू उठाएर हस्ताक्षर अभियानमा कमल पोखरीमै बसेर हामीले पैसा उठाइदियौँ, 36,000 रुपियाँ उठाइदियौँ, त्यसले हस्ताक्षरको 1 करोड हस्ताक्षर उठाइदियो। यस्ता यस्ता किसिमका कार्यक्रम हामीले उठाउँदै गर्दै गरिरहेका छौँ। अब सङ्गठन बन्यो, अब सिस्टममा ढाल्छौँ यसलाई। सिस्टममा ढालिसके पछाडि हामी आर्थिक पारदर्शिता, इकोनोमिक्सलाई पुरै हाम्रो फर्स्ट प्रायोरिटी भनेकै ट्रान्सपरेन्सी हो। यसलाई हामी व्याप्त लिन्छौँ, कसैले कम्प्लेन गर्न नसकुन्। हामी डोनेसन लिन्छौँ, तपाईँ डोनेसन गर्न सक्नुहुन्छ, तर तपाईँको नाम बिनाको हामी डोनेसन लिँदैनौँ। अनि ठुलो रकम हामी लिँदैनौँ। प्रत्येक नागरिकले 100-100 रुपियाँ हालुन्, तर त्यो 100 रुपियाँ सही ठाउँमा खर्च भएको छ कि छैन भनेर खोजुन् फेरि आएर, त्यस्तो बनाउँछौँ हामी। तपाईँ ढुक्क हुनुहोस्, किनकि मुलुक चलाउने हो, देश बनाउने हो। 12 देखि 13 वर्ष काम गरौँ, सडकको मान्छे भए पनि काम गरौँ, कोही गाउँबाट आयो भनेर नहेपौँ, कोही सडकबाट आयो भने नहेपौँ। जसरी खरेल सरहरूको टिमले, जसरी देवेन्द्र सिटौलाले स्पेसल्ली उहाँले विदेश बसेका नागरिकलाई यो टिममा राख्न हैसियत छैनन् भनेर भन्नुभयो, त्यसको जवाफ अब विदेशका नागरिकले दिनेछन्। मसँग डिबेट गराउनुहोस् देवेन्द्र सरले भने हो कि होइन भनेर, त्यहाँ नामसहित भने मैले ती मान्छेका भने सर्वहारा वर्गका लागि गरेको क्रान्ति भनेर भनेर हुँदैन। यो देशमा स्वास्थ्य शिक्षा हामीले कर तिरेका छौँ, त्यो अनुसारको फ्री हुनुपर्छ, भ्रष्टाचार गर्न पाइँदैन। मुलुकलाई विकास गर्न 12 वर्ष काम गरौँ, यो मुलुक परिवर्तन भएन भने 12 वर्ष पछाडि आएर ज्ञानेन्द्र मुलुक परिवर्तन भएन के भयो भनौँ, मेरो विरोध गर्ने, तेरो विरोध गर्ने। आज हामीहरूको यो अभियानको विरोध गर्ने मान्छे को हो थाहा छ? आफ्नै छोरीको विरोध गर्ने मान्छे हो, आफ्नो छोराको विरोध गर्ने हो। किनकि स्वास्थ्य शिक्षा फ्रीमा चाहिन्छ भनेर हामीले वकालत गर्दाखेरि हामीले के सरकार थोडी चलाएको छौँ भने हाम्रो विरोध किन गर्नु? म आफ्नै छोराछोरीको विरोध गरिरहेको, चाहे त्यो भ्रष्टाचारीको सन्तान भए पनि, किनभने त्यो लेभलकोबाट हामी अगाडि उठेका छौँ। र तपाईँ देश विदेशमा रहेका सम्पूर्ण नागरिकमा आग्रह गर्छौँ, हामी एक इन्च पनि डगमगाएका छैनौँ, हामी अगाडि बढ्छौँ। किनकि हामी एसी रुमबाट आएका होइनौँ, हामी जी हजुरबाट आएका होइनौँ, हामी सडकबाट आएका हौँ। सङ्घर्षबाट स्ट्रगल गरेर आउने मान्छे, सङ्घर्ष गरेर आउने मान्छेलाई पछार्न बडा गाह्रो हुन्छ।
हस् ज्ञानजी, हस्।
हस्, धन्यवाद।